गाइज, हाम्रो चाहिँ फाइनली यहाँ पाकिसकेको छ। अब चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छ। फ्यामिली नै भन्नाले दिदीको छोरी अनि छोरा अनि बहिनी, हामी चाहिँ यसरी घरमै बनाएर होममेड के भन्छ यसलाई, के अरे स्याफाले, अनि त्यसपछि यहाँ पुरी, अनि त्यसपछि फ्राई मोमो, अनि यो चाहिँ चिकन। हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला, जय Masih, welcome back to my YouTube channel Chyanki vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। र हिजो अस्ति चाहिँ म सन्चो नभएको कारणले भ्लगहरू च्यानलमा चाहिँ एक्टिभ भएको थिएन। सो आज चाहिँ हामी
खाजा खान लागिरहेछौँ।
खाजा खान लागिरहेको छौँ। सो हामी चाहिँ आज सङ्गति गएर आएर अन्त अनि फ्यामिलीमा
हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अब आजको भ्लगतर्फ लागौँ। दिदी सन्चो हुनुहुन्थेन, सो भिडियो आउन पाएन गाइस। अब आउनेछ भिडियो, कमेन्ट गर्नुहोला।
र हजुरहरूको कमेन्टले गर्दा नि हामीले अर्को नेक्स्ट भिडियो चाहिँ कस्तो ल्याउनेछौँ। हजुरहरूको कमेन्ट हेरेर भन्दै लाग्यो आजको भ्लगतर्फ। गाइस, हाम्रो चाहिँ किमा स्याफालेको लागि किमा रेडी भयो। अब ए किमा त यो पनि त हो नि, यसले चाहिँ के भन्छ? डो, मैदाको गाइस, मैदाको डो। अनि यो किमा, अनि यसमा चाहिँ स्याफालेको लागि रेडी हुँदैछ, बनाउँदै हुनुहुन्छ।
होइन, अनि यो बिचमा परिसकेपछि यो यसरी यसो गर्छ, अनि यो गोलो सेप आउँछ कि।
स्याफाले पाक्दैछ गाइस, स्याफाले। खास मलाई चाहिँ त्यति बेल्न आउँदैन गाइस, त्यही पनि ट्राई गर्दैछु। अब चाहिँ मेरो पालो बेल्ने।
यो डो किमा।
बोल न तिमी, भिडियो खिचिदिन्छ मेरो बहिनी।
यो सेप हेर्नु नि त्यहाँ बिग्रेको।
चाहिँ बेल्ने यो हो।
अझै ठुलो बना, ठुलो थालको त्यत्रो।
ए हो, हाम्रोमा चाहिँ खासै उयो नभएर थालमा गरेको है गाइज। मेरो बुढाले चाहिँ स्याफाले बनाउँदै हुनुहुन्छ। आज कस्तो हुँदो रहेछ गाइज हेरौँ है त हजुरहरू पनि। बनाउने मान्छेले यसरी हाल्नुपर्छ, अन्त बनाउने मान्छे यता छ गाइज, यसरी हाल्नुपर्छ। यो चाहिँ स्याफाले बनाउनको लागि सेम मोमोको किमा जस्तै हुँदो रहेछ। अन्त बेलले अनि टक्क यसरी बनाउने। ए किन गाइस स्याफाले अब हेर्नु, स्याफालेको फिनिसिङ दिन खोजेको यसरी। ल हेर, दादाले बनाएको नि यो घर।
यताको सबै धुवा।
त्यहाँ अनि झ्याल राम्रोसँग थुनेको छैन। अनि यता स्याफाले आज लिनु छैन, मुखबाङ मात्रै गर्नु।
सबै आउँछ मलाई। एकपटक हेर्नु पऱ्यो, जस काम दिमाग लाएर हेर्नु पऱ्यो बस।
खोइ हामीले त दिमाग लगाएर हेऱ्यो पनि त अनि लाग्दैन थियो।
आउँछ भनेर चाहिँ मलाई याद थियो।
आउँदैन।
दुई तालमा यो हो क्या।
गाइज, हाम्रो अलरेडी स्याफाले पाकेको अवस्था,
स्याफाले
बिग स्याफाले।
बिग बिग छ है यहाँ।
यो चाहिँ घरमै बनाएको हामीले पुरी, अनि त्यसपछि पुरी, अनि त्यसपछि यहाँ मोमो। अघि
मोमोको सेप हेर्नु यहाँ अर्कै छ, यस साइड अर्कै सेप छ, यो अर्कै सेप छ, अर्कै सेप छ।
मोमो
फ्राई मोमो गाइज।
तर टन्नै चाहिँ हामीले अघि नै खाइसकेको अवस्था गाइस। गाइज, हाम्रो चाहिँ फाइनली यहाँ पाकिसकेको छ। अब चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छ। फ्यामिली नै भन्नाले दिदीको छोरी अनि छोरा अनि बहिनी, हामी चाहिँ यसरी घरमै बनाएर होममेड के भन्छ यसलाई, के अरे स्याफाले, अनि त्यसपछि यहाँ पुरी, अनि त्यसपछि फ्राई मोमो, अनि यो चाहिँ चिकन मोमो।
स्याफाले
जे होस् होइन, मेरो बुढाले चाहिँ बनाएर यसरी खिलाउँदै हुनुहुन्छ हामीलाई। अब हामी चाहिँ मुकबाङ गर्दैछौँ। कान्छो छोरा पनि आ गर्दै खाँदैछ गाइज। ल हामी चाहिँ स्टार्ट गरिहालौँ गाइज।
मुकबाङ च्यालेन्ज होइन नि यो, कहाँ मुकबाङ
हामी च्यालेन्ज चाहिँ होइन, जे होस् हामी घरमै यसो हामी चाहिँ घरमै बनाएर खान लागेको।
खाना चाख्न लाग्यो।
ल आउनुहोस् न, तपाईँ पनि खानु, तपाईँहरू खानु न, आउनु आउनु आउनु। दुईजना पछाडि मेरो क्यामेराम्यानहरू, मेरो जेठाजु अनि त्यसपछि मेरो बुढा। चाहिँ चेस गरौँ न। हो के हो यहाँ? बिग बिग
बिग स्याफाले।
बिग स्याफाले, चेस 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 बिग स्याफाले। खाम है त गाइजहरू।
अचार चाहिँ अल्छी लाग्यो।
अचार चाहिँ नबनाएको क्या गाइज, हामीले अचार चाहिँदैन, यसमै अलरेडी मसलाहरू सबै लागेको छ, त्यही भएर हामी चाहिँ त्यत्तिकै खाँदैछौँ।
मिठो मिठो कस्तो भन्नु, मिठो मिठो मिठो।
कस्तो छ? खानु नि त पनि तान्नु नि त। एउटा एउटा लिनु त। फेरि क्या तिमीले एउटा खायो, एउटा मात्रै खाऊ, एउटा दाइले एउटा एउटा खानु न। तपाईँ पनि एउटा लिनु, खानु एउटा खानु। क्यामेराम्यान पछाडि होइन, तपाईँ एउटा एउटा खानु, सबैजना हामीलाई पुग्छ। खानु न, लाउनु लाउनु क्या। एउटा क्यामेराम्यानहरू हुनुहुन्छ क्या पछाडि।
तपाईँहरू पनि खाने भए भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु अनि मात्र पाउनुहुन्छ।
के भन्दैन। कस्तो छ छोरी?
मिठो मिठो मिठो।
तर साँच्चै कस्तो मिठो छ। प्रिन्सले के खाएको? के खा?
फर्स्टको रियाक्सन राम्रो थियो क्या हाम्रो दिदी।
के?
कस्तो मिठो, कस्तो मिठो।
अरू पनि कस्तो छ? मिठो छ? दामी। फ्राई मोमो पनि लिनु है यहाँनिर। प्रिन्स हेर्नु न, एउटा खाँदै अगाउँछ
है बिग हो नि त, बिग।
हेलो गाइज भन्ने सानो
दुई त अब पाक्दैछ।
गाइज, हाम्रो चाहिँ उता पनि मासु र भात पाक्दैछ, हामी चाहिँ यसरी खाँदैछौँ। अचार नै चाहिँदैन, मिठो छ।
अझै एक दिन गफ चाहियो।
सबै यता हेर त।
मिठो छ। गाइस, बाहिर खानुभन्दा बरु आफैले घरमा अर्ग्यानिक मसला आफैले बनाएर खायो भने एकदम दामी हुन्छ। त्यही भएर हामी चाहिँ आज शनिबारको दिन अलिक सन्चो भएको कारणले चाहिँ यसो फ्यामिली मिलेर घरमा बनाएर खाएको अवस्था। म जुत्ताहरूसँग खानु पर्ने अवस्था। यहाँ तानेर खानु है, यता यता बाबालाई एउटा एउटा भएपछि पुग्छ, धेरै खानु हुँदैन। किनभने ठुलो छ नि त, बिग मामा पनि खानुपर्छ।
वा अलि उता
मम्मीलाई दिनु।
त्यही होस्, अहिले बाबाले खानुहुन्छ।
ओइ न
त्यसले हाँसिरहेको छ। थम्बेल क्या हुन्छ नि।
मेरो स्कुलमा खाइसकेँ।
ल सका खान च्यालेन्ज गर्नु पर्ने रहेछ कसले, अहिले पनि च्यालेन्ज गर्नुपर्छ हामी दुईजना होइन, कसले चाँडो खाइसक्छ।
किनकि तपाईँ आङ आङ गरेर खाइरहन्छ, मिठो चिज त गम खाने हो क्या।
बाबा खै
यो पुरी
तपाईँहरूलाई तानेर खानु है, यता आउनु। अझ एउटा त स्याफाले ए प्रिन्सले खाँदैन।
थम थम थम।
यस्तै यस्तै रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है गाइजहरू।
अब यो गयो, यो गयो मेरो पेटभित्र, यो गयो मेरो पेटभित्र, मुखभित्र।
पैसा मुखभित्र गएर पेटमा जान्छ।
मलाई झोल मोमो खानु मन लाग्यो, मोमो खाँदा खाँदा जुसी मोमो हुन्छ।
झोल मोमो बनाउँछ तर हामी यतिकै खाने कि आज यत्तिकै।
लौ मेरो हातको मिठो हुन्छ। अब गाइसहरू त लोभी कति धेरै खाइदियो, एक गाउँ खाइदिएको घ्वाप्पै खायो।
साँच्चै कति मिठो छ, मिठो छ। खाऊ तिमीहरूले पकाएको
What's happened? What are you doing? तिमी खाइरहेको छौ साँच्ची? यो खाएको हो?
मुसाले
दुईटैपट्टिबाट खाने होइन, एकपट्टिबाट खाने हो।
चराले खाएको छरपष्ट गरेर खानु हुन्न नि।
खाना नै आउँदैन भन्छ फेरि त्यहाँ साथीहरूले।
हामी त बच्चा हो गाइस। टेबलमा चलाएर
हजुर ऊ तल बस्छ, तल
माथि चढिसक्यो।
मोमो दिनु त
तिमीहरूले मलाई खाना दिनु है।
लाउनु लाउनु खानु,
देउता दिनु चाख्न।
अघि नै म चाख्दा चाख्दा अगाइसकेँ, तिमीहरू भन्छौ नि।
यस्तो मायाले चाहिँ कुन नखाने हेर्नु त, भेजा। लाउनु लाउनु आमा,
यो चाहिँ खाना लाउनु न, उहाँले बनाएको ल्याउनु त, तपाईँले बनाएको यो चाहिँ हामी चाख्नु।
त्यो भेनाले बनाएको यो दाइले बनाएको।
तपाईँले बनाएको। अनि यत्रो खाएपछि खाना खान सक्छ त केटाकेटी हो।
मासु जति सबै टोर्नुहुन्छ मिस्टर क्यामेराम्यानहरूले।
ए मासु त
अझै खाने स्याफाले खाने अर्पण के आज पाँच दिनु
अर्बन तोडे केटा,
खाऊ खाऊ
खाऊ खाऊ सिङ्गो खाने खाऊ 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 ल खाऊ।
मलाई अलिकति अचार टिमुर अचार
ल
टिमुर अनि टमाटर
एउटा हातले फुल हुन्छ।
अनि यो तिल ग्राइन्डर गर्न पाएको भए दामी हुन्छ।
एउटाले न अचार है, आज अचार नबना
बाजेको सेकुवाको ठ्याक्कै अचार बनाउनु।
उता पनि हेर है। होइन एकचोटि बाजेको सेकुवा जस्तै बनाएर खान्छ अथवा त्यस्तै खानुपर्छ क्या, मन लागेको छ खानामा।
भात पनि खाने हो है केटी केटा हो।
हाम्रो त यसो साथीहरूले यो चाहिँ हजुरको लागि भन्नै बिर्सेछु।
अब भात खानुलाई त टोइलेटमा जानुपर्छ पहिला, हामी खाने पहिला टोइलेटमा जानुपर्छ भनेको क्या हग्नुलाई, क्या हग्नुलाई।
यो त भाइरलै हुने भाइ।
के गर्नुपर्छ रे?
पहिला फ्लस गर्नुपर्छ, हामी बल्ल पेटभित्र जान्छ नि त। पेटलाई नि धेरै दुःख दिनु हुँदैन त, डाइजेस्ट गर्न गाह्रो हुन्छ।
यस्तो खान्छ दुई थाल। प्रिन्सले नि खान्छ बाबा, प्रिन्स खान्छ, खाएको छ, खाएको तिमीले नि?
हो
मिठो छ।
छ छ अरे, मिठो छ अरे।
ए यसले गर्दा भिडियो भाइरल हुन्छ जस्तो छ।
हुन्छ।
त्यसरी च्याको यस्तो नै हेर्नु गर्ने।
क्यामेरामा त मेरो ध्यान त 24 घन्टा हो नि त। ए होइन, क्यामेरा अन भएछ हो नि त।
पुरी खाने?
पिरो खाने?
पुरी पुरी।
पिरो खाने भन्छ त कहाँबाट पिरो आयो? यहाँ त मिठै मिठो छ, पिरो कहाँबाट आयो भन्छ।
तिमी पुरी खाने? खाने? सबै बाटो खानु ल।
अब भयो, क्लोज गरेँ।
मैले खाइसकेको।
सकेन भन्नु।
मैले एउटा मात्र मोमो खाएको।
मोमो छ खाने? अब त
स्याफाले काटिन्छ, को खाने?
काट्दिनु न, खान्छ।
खाने?
सक्यो अब पुरै।
क्लोज गरिदे।
एकछिन पक्नु।
9 मिनट के भयो?
लामो भयो। त्यो उस गर्न मिल्छ क्या?
9 मिनट, 10 मिनट।
फास्ट गर्न मिल्छ नि त, कट कट।
ओ, सोल्टी हो, सोल्टी हो।
यो पनि काट्नु त बरु खान सजिलो हुन्छ अलि उ त्यो प्रिन्सले टोकेर।
नानी तिम्रो यो खाऊ खाऊ तिम्रो यो।
ए कसले पो पुरी खानु? अब उसको लागि नै अगाइसक्यो, किनभने उसले एउटा आधी खाएको जस्तो लागेको रहेछ है। त्यही भएर अगाइसक्यो त्यो पुरी।
त्यो अगाडि छ, त्यो तोड्दै तोड्दै अन्जलीले खाइदियो, के हुँदैन।
ल पुरी, तिमीले पुरी खायो?
खाइसक्यो दिदी, खानु।
लौ आऊ।
खानु अलिकति। कान्छ पुरी खाने? खानु खानु दाइ। हामीले होइन अचार मात्र नबनाएको, अरू त सब ठिक छ।
त्यो भित्र कस्तो राम्रो भित्र।
वे
पानी
त्यहाँनिर छ त मिनी वाटर ल्याऊ त, कान मिनी वाटर ल्याउ न।
Mini water.
Where they don't love you like I love you.
This mini water.
Where they don't love you like I love you.
तिमी पानी खाने हो?
आगोलाई म खुवाइदिन्छु। के पानी खुवाइदिन्छु भने।
पुग्यो त खानु।
पुग्यो।
हुन्छ।
मिठो छ।
ब्रोप ब्रोप लाग्छ भने यहाँ बारे है।
हँ?
तपाईँ जस्तै मिठो छ।
यसो गरौँ न।
के चाहियो? हँ? पानी?
Enjoy, enjoy, enjoy.
Hello,
Hello buffalo.
कस्तो लाग्छ तँलाई? राम्रो मिठो?
यो पनि ह्यान्डसम छ।
ह्यान्डसम हुन्छ गाइस, यो पनि धेरै नै ह्यान्डसम। यसमा यामी भन्छ, यामी यामी।
अचारको कमी भयो, अचारको गुलियो पिरो अचार।
अचार मात्र भयो भने त यस्तो दामी टेस्टी हुन्छ, तर अचार नबनाउने हामी। ए नबनाउने हामीले पेटभित्र खाइसक्यो, अन्त नबनाउने र।
Next time.
कस्तो पेट अगायो म त। अहिले बढी भयो भने त सकेन, म त उता राख्दिनँ, नाना खान्छ होला।
नो।
अहिले नाना
अँ दिदीलाई चाख्न लाउँछु,
मैले यो खाने होइन भनेको।
ल यहीँ सक्यो हामी अब यति हो।
उता राखिदेऊ त। खाना सकेन हामी चाहिँ, अहिले खाना पनि खानुपर्ने छ, खाना पाक्दैछ। सो त्यही भएर चाहिँ हामी फाइनली गाइस यो चाहिँ सकेन, अब चाहिँ हामी अगाएको अवस्थामा छु। आज त फुल स्याफाले खाएर इन्जोय गऱ्यौँ र हजुरहरू पनि इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। र सो अब आज चाहिँ भिडियो यति नै इन्ड गर्दैछु। सो हजुरहरूलाई यस्तो यस्तो भिडियो मनपर्छ भने हाम्रो युट्युबलाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। र भन्दै अन्तमा bye bye guys, love you all, bye. बिदा हुन चाहन्छु, बाई बाई।